नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङले लिने इन्ट्रान्स इक्जामिनेसनको प्रिपरेसन तपाईले कसरी गर्ने, कसरी आइओईले इक्जाम लिन्छ, तपाईले कसरी इक्जाम दिने र तपाईले चाहिँ के के कुराहरू पढ्नुपर्ने हुन्छ, आइओईको सिलेबस के रहेको छ र तपाईले कति र्याङ्कमा तपाईले नाम निकाल्न सफल हुनुभयो भने तपाईले कुन इन्जिनियरिङ र कुन कलेजमा तपाई पढ्न पाउनुहुन्छ इन्जिनियरिङ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु। त्यसकारण तपाईले पनि इन्जिनियरिङको प्रिपरेसन गर्दै हुनुहुन्छ, ब्याचलरमा इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। सो अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ है त। फर्स्टमा म कुरा गर्छु आइओईले लिने इन्ट्रान्स इक्जामिनेसनको महत्त्व के हो त भन्दाखेरि चाहिँ तपाई त्रिभुवन युनिभर्सिटी अन्तर्गतका तपाईले जुनसुकै पनि इन्जिनियरिङ सब्जेक्ट जस्तो सिभिल हुन सक्छ, computer, electrical and electronic software, जुनसुकै इन्जिनियरिङ पनि तपाई पढ्न चाहनुहुन्छ भने तपाईले कम्पलसरी रूपमा टियुको प्राइभेट कलेज होस् अथवा सरकारी कलेज जुनमा पनि तपाई पढ्नको लागि एटलिस्ट तपाईले आइओईको इक्जाम दिएर त्यो इक्जाममा पास गरेको हुनुपर्छ है। जस्तो तपाईले आइओईको इन्ट्रान्स दिइसकेपछि तपाईले मिनिमम पनि एटलिस्ट 20,000 भन्दा त बढी नै हुन्छन् आइओईको इक्जाम फेस गर्ने स्टुडेन्टहरू। त्यसमध्ये तपाईले 1000देखि 1500 भित्रको र्याङ्कमा तपाईले नाम निकाल्न सफल हुनुभयो भने तपाई टियुका कलेजहरूमा पढ्न पाउनुहुन्छ है, सरकारी कलेजहरूमा। त्यसै गरी अब प्राइभेटमा तपाईलाई चाहिँ पढ्नु छ भने तपाई पास मात्रै भए पुग्छ र तपाईले चाहिँ अगाडि अगाडि र्याङ्क निकाल्नु भयो भने चाहिँ तपाईले चाहिँ स्कलरसिपमा, त्यो पनि सरकारी कलेज अथवा प्राइभेट कलेजमा पनि स्कलरसिप अफर गर्छ है टियुले। टियु एफिलिएटेड कलेजहरूले एटलिस्ट दुई तिनजना त जुनसुकै फ्याकल्टीमा पनि तपाईले स्कलरसिपमा स्टुडेन्टहरू पढाएको हुनुपर्छ। त्यसकारण तपाईले चाहिँ आइओईको इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि चाहिँ मेन टार्गेट भनेको इन्ट्रान्स इक्जामिनेसनमा चाहिँ स्कलरसिपमा नाम निकाल्नेलाई चाहिँ फोकस गर्नुहोस्। र तपाईले कुन कुन सब्जेक्टमा बढी फोकस गर्ने त भन्दाखेरि चाहिँ फिजिक्समा र म्याथमेटिक्समा। फिजिक्समा बढी अझै क्वेसन घुमाएर दिएको हुन्छ, त्यसकारण फिजिक्सको तपाईले चाहिँ तयारी आजैदेखि थाल्नुहोस्, फिजिक्सको तयारी मेन गर्नुहोस्। त्यसपछि म्याथमेटिक्सको त तपाईहरू म्याथमेटिक्स पढेको स्टुडेन्टलाई त्यति गाह्रो हुँदैन है। म्याथको 50%को आउँछ, त्यसै गरी 45% चाहिँ तपाईको फिजिक्सबाट आउँछ र 25% भनेको केमिस्ट्रीबाट र 20% इङ्ग्लिसबाट आउँछ है। आइओईको सिलेबस यस्तो रहेको छ। र तपाईले आइओईको प्रिपरेसन गर्नुहुन्छ भने पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, त्यसै गरी पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल युनिभर्सिटीहरूको इन्ट्रान्स इक्जामिनेसन तपाईले त्यसै फेस गर्न सक्नुहुन्छ, किनकि सेम नै हो है, सिलेबस कन्टेन्टहरू पढ्ने कन्टेन्ट त्यही नै हो। त्यसकारण तिनीहरू कलेजमा पनि तपाईले चाहिँ इन्ट्रान्स इक्जाम दिँदा हुन्छ। ती कलेजहरूले पनि के गरेका हुन्छन् त भन्दा स्कलरसिप अफर गरेका हुन्छन्। अब आइओईले इक्जाम चाहिँ कसरी लिन्छ भन्ने चाहिँ बहुत कौतूहलता हुन्छ कि स्टुडेन्टहरूमा। कसरी लिन्छ त भन्दाखेरि चाहिँ तपाईलाई चाहिँ अब सबै स्टुडेन्टहरूले पहिला सुरु चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अहिले त अब अनलाइन फर्मको जमाना छ, अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ है। एउटा नोटिस निकाल्छ आइओईले। त्यसै गरी फर्म निकालिसकेपछि अब तपाईँको डेट चाहिँ यो दिनमा पर्यो भनेर चाहिँ डेट पनि फिक्स गर्छ तपाईँको रोल नम्बर अनुसार। त्यसपछि तपाईँ त्यहाँ पुल्चोक क्याम्पसमा जाने हो काठमाडौँ गएर। त्यसपछि तपाईँको अगाडि चाहिँ के हुन्छ, कम्प्युटर स्क्रिन हुन्छ र कम्प्युटर स्क्रिनभित्र तपाईँको अब्जेक्टिभमा मल्टिपल चोइस क्वेसनहरू हुन्छन्। मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ कुन चाहिँ राइट हो तपाईँले चाहिँ माउस क्लिक गरेर टिक लगाउने हो। र त्यो आइओईको इन्ट्रान्स इक्जाममा चाहिँ तपाईँले फेरि प्लस टूको इक्जाममा जस्तो साथीको हेरौँला, साथीको हेरेर पास हौँला भन्ने चाहिँ नसोच्नुहोस् है, किन भन्दाखेरि त्यहाँ हेर्न दायाँ बायाँ गर्न केही पनि मिल्दै मिल्दैन। त्यसरी नै त्यहाँ चाहिँ सेटअप गराइएको हुन्छ है। तपाईँ यसरी बस्नु भएको हुन्छ, तपाईँको अगाडि कम्प्युटर हुन्छ र यतापट्टि चाहिँ बारहरू लागेको हुन्छ है। सो त्यसरी चाहिँ तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम चाहिँ पुरै फेयर हुन्छ र तपाईँको चेकअप पनि सबै के हुन्छ भन्दा अटोमेटिकली हुन्छ। त्यसकारण कसैलाई चाहिँ आफ्नो मान्छेलाई त्यहाँ टप गराउने के गर्ने केही पनि हुँदैन। तपाईँले पढ्नु भएको छ, तपाईँ चाहिँ तपाईँको कोही पनि मान्छे छैन, तर तपाईँ मेहनती हुनुहुन्छ भने तपाईँको फर्स्ट ऱ्याङ्कमा नाम पनि निस्किन सक्छ, तपाईँले स्कलरसिपमा नाम पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ यसरी हुन्छ है आइओईले लिने इन्ट्रान्सको। त्यसपछि अब तपाईँले कति मेरिटमा निकाल्नु भयो भने तपाईँले चाहिँ स्कलरसिप पाउने चान्स हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ सिभिल इन्जिनियरिङ पढ्नको लागि चाहिँ तपाईँले एटलिस्ट पनि 100 नम्बर ऱ्याङ्कमा निकाल्नु भयो भने तपाईँले स्कलरसिपमा पाउन सक्ने चान्स हुन्छ। त्यसै गरी अन्य इन्जिनियरिङहरू पढ्न तपाईँ चाहनुहुन्छ भने चाहिँ 500 भित्र ल्याउनु भयो भने तपाईँले चाहिँ स्कलरसिपमा, यता पुल्चोक र थापाथलीमा चाहिँ गाह्रै हुन्छ होइन, त्यहाँ चाहिँ धेरै स्टुडेन्टहरू त्यहीँ पढ्न खोज्छन्। त्यसै गरी डब्लुआरसी भनेको पोखरामा छ र इआरसी भनेको धरानमा छ। त्यो पनि के हो, टियुको सरकारी कलेजहरू हुन्। सरकारी कलेज चारवटा छन्, Pulchowk Engineering College, Thapathali Engineering College, यतापट्टि पोखराको वेस्टर्न रिजनल क्याम्पस भन्छ, त्यसै गरी इस्टर्न रिजनल क्याम्पस भनेर चाहिँ यता धरानको भन्छ है।
यी क्याम्पसहरूमा तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। यिनीहरूमा तपाईँ स्कलरसिपमा पढ्नुभयो भने तपाईँ चाहिँ के हो, राम्रो विद्यार्थी हो है। त्यसै गरी अब प्राइभेटमा पनि तपाईँ पढ्न पाउनुहुन्छ। प्राइभेटमा कस्ट भनेको कति लाग्छ त भन्दाखेरि मिनिमम 7-8 लाखदेखि 15-20 लाखसम्म लाग्छ र सरकारी कलेजमा त तपाईँको 3-4 लाखमा तपाईँको अम्किनै हाल्छ। स्कलरसिप पाउनुभयो भने तपाईँको प्राइभेटमा पढ्नुभयो भने पनि तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन स्कलरसिपमा तपाईँको नाम निस्कियो भने। त्यसै गरी अन्य सरकारीमा पढ्नुभयो भने तपाईँलाई लाग्दैन है। यसरी चाहिँ तपाईँको इन्ट्रान्स इक्जामिनेसन हुन्छ। र इन्ट्रान्स इक्जामिनेसनको प्रिपेरेसन तपाईँले कसरी गर्नुहोस् भन्दा म तपाईँलाई के सजेसन दिन्छु त भन्दाखेरि तपाईँले चाहिँ फर्स्टमा भनेको 11-12को तपाईँको टेक्स्ट बुकहरू पल्टाउनुहोस् फर्स्ट है। ती बुकहरूको सबै अध्ययन गर्नुहोस्। तपाईँले 11-12मा बनाएको नोटहरूको अध्ययन गर्नुहोस्, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र इङ्ग्लिसको। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले विभिन्न इन्स्टिट्युटहरू हुन्छन्, इन्स्टिट्युटहरूले चाहिँ बनाएको बुकहरू पनि अध्ययन गर्नुहोस्। टेक्स्ट बुक भ्याइसकेपछि बल्ल अध्ययन गर्नुहोस् है। पहिले सुरुमै तपाईँले चाहिँ हाई ऱ्याङ्कमा नाम निकाल्ने हो भने त्यो इन्स्टिट्युटले बनाएको बुक मात्रै पढेर चाहिँ तपाईँले नाम निकाल्नु हुँदैन है। त्यसपछि अर्को कुरा भनेको तपाईँले चाहिँ इक्जामहरू दिनुहोस् क्या, जस्तै इन्स्टिट्युटहरूले गराउने इक्जामहरू हुन्छन्, अनलाइनबाट फिजिकल्ली हुन्छ कि कसरी हुन्छ होइन। सकेसम्म तपाईँ चाहिँ इन्ट्रान्स प्रिपेरेसन सेन्टरमा चाहिँ तपाईँ जोइन भएर पढेको राम्रो, किनकि उनीहरूले आइडिया दिन्छन् तपाईँलाई कसरी इक्जाम हुन्छ, तपाईँको कन्फिडेन्ट बढ्छ। तपाईँ कन्फिडेन्ट बढ्छ भनेको तपाईँको नाम निकाल्ने चान्स हुन्छ कि तपाईँ सेल्फ प्रिपेरेसन गर्नुभन्दा। सेल्फ प्रिपेरेसन पनि तपाईँ गर्न सक्नुहुन्छ। सेल्फ प्रिपेरेसन गर्दा पनि तपाईँले चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला सिलेबस हेर्नु पर्यो। आइओईको सिलेबस तपाईँसँग छैन भने चाहिँ भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईँलाई चाहिँ प्रोभाइड गराउँछु है। त्यसपछि तपाईँले सिलेबसमा भएको इन्डिभिजुअल इच इच टपिकको चाहिँ तपाईँले चाहिँ भित्र गएर अध्ययन गर्नुभयो भने तपाईँको नाम निस्किने 100% नै चान्स हुन्छ। त्यो सिलेबसमा भएको कुनै पनि टपिकलाई चाहिँ तपाईँले स्किप गर्नुभयो भने त्यही टपिकबाट तपाईँको क्वेसन पऱ्यो भने तपाईँको चाहिँ एउटा दुइटा पनि क्वेसन तपाईँले चाहिँ मिलाउनु भएन अथवा बिगार्नु भयो भने तपाईँको ऱ्याङ्क त तल झरिहाल्यो नि त होइन। तपाईँ स्कलरसिपमा पढ्ने तपाईँको चान्स हो अथवा आइओईको कलेजहरूमा पढ्ने तपाईँको चाहिँ उस हो भने यसरी चाहिँ तपाईँले प्रिपेरेसन गर्नुपर्छ। यसरी इक्जाम हुन्छ र कस्ट यसरी थियो भन्ने कुरा तपाईँलाई चाहिँ मैले सबै कुरा जानकारी दिएँ। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहोस् र केही डाउट छ भने फ्रिली कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र इन्ट्रान्स प्रिपेरेसन तपाईँ फ्रीमै गर्न चाहनुहुन्छ भने gyanmark.com, gyanmark.com भन्ने वेबसाइट चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँलाई चाहिँ विभिन्न एमसिक्यू क्वेसनहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है। Thank you.